नमस्कार सबैलाई। आज फेरि अर्को टपिक लिएर आइसकेको छौँ र हाम्रो आजको टपिकको टाइटल छ difference between liquidity hunt and manipulation. मान्छेहरूको यो लिक्विडिटी चाहिँ अलिकति डिमान्ड देखेँ मैले, भिडियो त मैले बनाइसकेको थिएँ अगाडि एउटा पनि, तर आज चाहिँ अझै सिम्पलेस्ट र क्लियर वेमा दिन्छु अनि म्यानिपुलेसनसँग कम्पेयर गरेर हेर्दाखेरि चाहिँ क्लियर हुन्छ, त्यसकारण मैले म्यानिपुलेसन पनि जोडेको छु हैन आजको टपिकमा चाहिँ। किन भन्दा जे कुरा सोलो एक्लै हेर्नु र दुईवटा दाँजेर हेर्नुमा, जब दुईवटा दाँजेर हेर्नुहुन्छ तब कन्सेप्ट नै क्लियर हुन्छ अनि दिमागमा पनि लामो समयसम्म बस्छ हैन। त्यसकारण आजको मैले यो लिक्विडिटी हन्टलाई चाहिँ म्यानिपुलेसनसँग जोडेर देखाउँदैछु है त। सरी, थ्योरीबाट जाउँ। र धेरैले के भन्नुभएको थियो भने सर एउटा स्टक पनि देखाइदिनु पर्यो, स्टकमा नि गरेर देखाइदिनु पर्यो भन्दै हुनुहुन्थ्यो होइन। अनि आज चाहिँ मैले एउटा स्टकमा एनालाइसिस गरेर जस मेरो एनालाइसिसको लागि बेस्ट स्टक पनि भेटेको छु। त्यो चाहिँ मैले यता हाम्रो वाट्सएपको कम्युनिटी ग्रुपमा हालिदिइसकेको थिएँ। त्यो स्टकको बारेमा पनि म यहाँ आज डिस्कस गर्छु। र हामीले अब के गर्छौँ भने यो वाट्सएप एउटा कम्युनिटी बिल्ड गर्दैछौँ होइन, किनभने मान्छेहरूलाई अलिकति डिस्कसन चाहिरहेको छ, अलिकति क्वेरिजहरू चाहिरहेको छ होइन। त्यस कारण चाहिँ त्यो तल राखेको यो वाट्सएप नम्बरमा चाहिँ मेसेज गरेर त्यो कम्युनिटीमा जोइन हुन सक्नुहुन्छ है त। ल आजको सुरु गरौँ। हाम्रो के छ, difference between liquidity hunt and manipulation. म एकदमै सिम्पल हैन, सिम्पल र बुझ्ने तरिकामा मजाले क्लियर गरेर भनिदिन्छु है। यो कुरा फेरि मैले भनेको कुरा टेक्स्ट बुकतिर खोज्दै चाहिँ नहिँड्नु, भेट्नुहुन्न, त्यो दुखै गर्नु पर्दैन। अरू ट्युटरहरू पनि खोज्दै नहिँड्नु यो मैले गरेको कुराहरू। त यदि हजुरलाई अरू कुनै भ्यालिडेसन चाहिन्छ भने त्यस्तो मान्छेलाई यो भिडियो चाहिँ होइन, किनभने मैले आफ्नो एक्सपिरियन्स जोडेर मान्छेलाई कसरी बुझाउन सकिन्छ त्यो कुरो एकदमै हैन डिपली रिसर्च गरेर, चिन्तन गरेर अनि बल्ल एकदम सिम्पलेस्ट वेको कन्सेप्ट लिएर आउने हो, जुन चाहिँ त्यो युनिक हुन्छ, त्यो हजुरहरूले कहीँ पनि भेट्नुहुन्न हैन। अब यो कुराको भ्यालिडेसन चाहिँ आफैले गएर चार्टमा हेर्ने, हिस्ट्री हेर्ने, त्यो अनुसार एक दुईवटा ट्रेड लिने अनि 2-3 महिनापछि त्यो ट्रेडको रिजल्ट आएपछि मलाई भन्न आउने है। त्यसकारण चाहिँ मैले भनेको कन्टेन्टहरू चाहिँ अरूहरूबाट भ्यालिडेसन खोज्दै चाहिँ नहिँड्नु होला, यो गल्ती चाहिँ नगर्नुहोस् ल है। जस्तै अब लिक्विडिटी हन्ट म्यानिपुलेसन होइन, सिम्पल बुझिहालौँ पहिला। यो हाम्रो रेड क्यान्डल होस् अप क्यान्डल होस् त्यो हामीलाई मतलब भएन होइन। एउटा क्यान्डल यो बनाऊँ, एउटा अपै पनि बनाऊँ र एउटा डाउनै पनि बनाऊँ। यो हेरौँ है, तपाईँको माथि देखाएको एरो अप, तल देखाएको एरो डाउन, माथि तल भनेको चाहिँ यो हाम्रो कलरसँग सरोकार छैन। ल हेरौँ, अब हामी सबभन्दा पहिला कुरा के गर्छौँ, म्यानिपुलेसन हैन। एउटा एकदम युनिक कन्सेप्ट छ क्या, मलाई एकदमै मन परेको कन्सेप्ट हैन। यो एसएमसीमा power 3, accumulation, manipulation, distribution. Accumulation डिस्ट्रिब्युसनको मैले त्यो टपिक बनाइसकेँ, त्यो म अब भन्दिनँ यहाँ हैन, त्यो भिडियो गरेर हेर्नु होला। आज कुरा हुन्छ पावर 3 मध्येको एउटा के, म्यानिपुलेसन। यो चाहिँ मैले त्यो भिडियोमा स्किप गरेको थिएँ, नेपालको लागि खासै त्यति इफेक्टिभ छैन भनेर। तर अब लिक्विडिटी हन्टलाई अझै क्लियर सिम्पलेस्ट वेमा दिनको लागि चाहिँ यो जोड्न पर्यो हैन। त्यसकारण यो पनि इम्पोर्टेन्ट चाहिँ इम्पोर्टेन्ट छ फेरि, त्यसकारण यो पनि बुझाउन आवश्यक हैन। ल हेरौँ, जस्तै सिम्पल के पावर 3 को कन्सेप्ट के हो भने, जस्तै ल रेड क्यान्डलबाट सुरु गरौँ, हेरौँ है। रेड क्यान्डलको यो के हो, ओपन, यो के हो, क्लोज। हरियो क्यान्डलको यो ओपन, यो क्लोज। कतिलाई त यही पनि थाहा छैन क्या। अनि एटलिस्ट हैन, यो चाहिँ के हो भने एउटा क्यान्डलको राम्रो स्टडी नहुने मान्छेले सेयर मार्केटमा चाहिँ पैसा नहाल्नुहोस् हैन। मार्केटलाई बढेको छ र 4000 पुग्छ अरे, मैले त यसले भनेको सुनेको, यसले त अस्ति अस्ति पनि खतरा कमाएको थियो, हालिदिउँ न। त्यो माइन्डसेट कुन ग्याङ हो थाहा छ सबैलाई हैन, भेडो ग्याङको त्यो टप लिडरतिर पर्छ। त्यसकारण कमसेकम यति चाहिँ बुझौँ क्यान्डलको स्टोरी हैन। रेड क्यान्डलमा माथि ओपन हो तल क्लोज हो, हरियो क्यान्डलमा तल ओपन हो माथि क्लोज हो। यो कुरा चाहिँ क्लियर हुनु पहिला है। ल हेरौँ, अब पावर थ्रीको यो म्यानिपुलेसनले के भन्छ भने यदि तपाईँले बायस है, बायसको त मैले एकदम मजाले भिडियो दुईटा छ के अरे मेरो भिडियोहरू होइन। यदि यो बायस चाहिँ ल मानौँ विकली क्यान्डल यो होइन, विकली क्यान्डलको बायस हजुरको रेड छ होइन, रेड छ, ओपन यहाँ भयो, यति मुभ छ नि हाम्रो, यो मुभमा हजुरले इन्ट्री लिन सक्नुभयो भने अनि बायस रेड छ, ओपन यहाँ भएको छ, अनि इन्ट्री चाहिँ ओपनभन्दा माथि लिन सक्नुभयो भने रिस्क टु रिवार्ड कस्तो आयो हैन। यो इजिली पोसिबल छ यो। अब नेपालकोमा चाहिँ अलिकति भोलाटाइल भएको भएर मार्केटले अलि छिटो रियाक्ट गर्ने भएको भएर नेपालको लागि चाहिँ मैले त्यति यो ग्यारेन्टी भन्न सक्दिनँ, तर पनि तपाईँ एकदम एक्टिभली लाग्नु भएको छ, एकदम एक्टिभ ट्रेडर हो भने त यो पिक गर्न पनि सकिन्छ। अब मैले चाहिँ ट्राई गरेको छु नि नेपालको हैन। भनेपछि तपाईँको ओपन यहाँ छ हैन, बायस तल छ, अन्त ओपन पछि मार्केट माथि गइदियो, पिक गर्न खासै ठुलो कुरो त भएन, किनभने बायस हाम्रो रेट पहिल्यै छ अनि मार्केट ओपन भयो, ओपन भएर माथि गयो भनेपछि त लिन त अब माथि लियो भने हजुर केमा पर्नु भयो, टपमा पर्नु भयो। टपमा हजुरले के गर्नुभयो, सेल गर्नुभयो। यो चाहिँ मैले यहाँ फेरि यो बुझ्नु है, यो सर्ट सेल भनेको है यो हैन। नेपालमा चाहिँ यो यसको यो ऊ छैन सर्ट सेलको हैन, तर यो चाहिँ अब मैले यो सबै यो म्यानिपुलेसनलाई अलिक क्लियरली बुझाउनु पऱ्यो पहिला भनेर चाहिँ सर्ट सेल हैन। अब के हुन्छ भने यहाँ आफूसँग हुँदै नभएको सेयर बेचेर अनि यहाँनिर बाइब्याक गरेर यति प्रफिट कमाउन सकिन्छ क्या विदेशमा है। यो कुराहरू चाहिँ यदि बुझ्नु भएको छैन, यो कुराहरू छैन भने नि अहिलेहरूलाई चाहिँदा पनि चाहिँदैन, नेपालमा यो पोसिबल छैन है। त्यसकारण सिधै अहिले चाहिँ अब यसमा भन्दा अब बाईमा गइहालौँ, किनभने नेपालमा गर्न मिल्ने बाई मात्र हो। ल हेर, यो विकली क्यान्डल हैन, बायस के छ हजुरको विकली, यो हप्ता ग्रिन क्यान्डल बन्छ, सिम्पल हैन। अब लजिक के के हुनसक्छ मैले भनिहालेँ हैन। नेपालको राजनीति जोड्न सकिन्छ, टेक्निकल एनालाइसिस जोड्न सकिन्छ, लिक्विडिटी हन्टहरू यिनीहरू टेक्निकल कुराहरू अरू छन्, एसएमसीका थुप्रै कन्सेप्ट जोडेर विकली चाहिँ हजुर के भयो, बुलिस भयो हैन। जस्तै मानौँ यो हप्ता विकली बुलिस हुनेको हैन, मार्केट घटेको छ नि त, भनिसकेपछि ओपन यहाँ थियो, मार्केट घटेको छ। अब यदि उसको विकको बायस बुलिस छ, ग्रिन छ भने उसले त घटेको बेला ओपनभन्दा तल लियो भने त ऊ त यो विकमा पर्यो, अनि यहाँ बाई गरेर अनि त्यो विक अनि हाम्रो ग्रिनमा क्लोज भयो भने कति प्रफिट भयो, मजाले प्रफिट भयो नि त हैन। मैले भनेको क्लियरली बुझिँदैछ नि हैन। हो, यसलाई भन्छ म्यानिपुलेसन। जस्तै अहिले हिजो र आज, हिजो मार्केट खुल्यो, हिजो र आज घट्यो, तर यो विक यदि कसैको बुलिस थियो, अनि मैले भनेको थिएँ, मैले पोल चलाएको थिएँ, त्यहाँ धेरैले बुलिस भन्नुभएको थियो, बुलिस बायस हुनेको लागि यो घटेको बेलामा किनेको भए अब के हुन्छ, ओपन हाम्रो हिजो ओपन माथि थियो अनि मार्केट घट्नु भनेको ओपनभन्दा तल छ मार्केट, तर विकली हजुरको बायस चाहिँ ग्रिन छ भनेपछि यहाँ हजुरले इन्ट्री लिनुभयो भने ल यो विक ग्रिनमा क्लोज भयो भने कति फाइदा भयो हो, हाम्रो ओपनभन्दा तल हैन, त्यो हप्ताको ओपनभन्दा तल चाहिँ डेली पनि हुन्छ, ऊ पनि हुन्छ। नेपालमा चाहिँ अलि के अरे विकली क्यान्डलबाट हेर्दाखेरि बेस्ट हुन्छ, किनभने अब सेयर आउने 3 दिन लाग्छ त्यो कारण है। त्यही भएर विकली क्यान्डलको ओपनभन्दा तल बाई गर्नुभयो भने हजुरले कुन फेजमा बाई गर्नुभयो, म्यानिपुलेसन फेज हैन। Best entry of market is in manipulation phase, यो लेखेर राख्नुहोस्। एकुमुलेसन फेज होइन, स्मार्ट मनीको लागि एकुमुलेसन, हजुरको लागि होइन। डिस्ट्रिब्युसन फेज भनेको त पब्लिक पार्टिसिपेसन पनि हुने फेज त्यही हो, स्मार्ट मनीले बेच्ने फेज पनि त्यही हो, छोडिदिनुहोस् त्यो पनि। हजुरहरूको लागि ट्रेडर, स्मार्ट ट्रेडरको लागि बेस्ट इन्ट्री फेज भनेको म्यानिपुलेसन फेज हो।
म्यानिपुलेसन फेज भनेको के? हप्ताको क्यान्डलमा हेरौँ नेपालको लागि। अब यदि हजुर लङ टर्म हो भने मन्थली या इयरली हेर्नुहोस्, तर म चाहिँ अब यता पर्सनली पनि सर्ट टर्म भएको भएर हप्ताको भन्छु है। हप्ताको क्यान्डल ओपन भयो, यो हप्ता बुलिस क्लोज हुन्छ, ग्रिन क्लोज हुन्छ भन्ने छ, तर ओपन भएपछि मार्केट तल आयो, त्यहाँ इन्ट्री गर्नुभयो अनि त्यो हप्ता बुलिस क्लोज भयो, पर्फेक्ट इन्ट्री। म्यानिपुलेसन फेजको हैन इन्ट्री भयो भनेको बेस्ट फेज भनेको कुन रहेछ त इन्ट्रीको लागि? Manipulation phase. यदि यो हप्ता बुलिस क्लोज भयो मार्केट भने र हिजो र आजमा किनिसक्नु भएको थियो भने हजुरको इन्ट्री पर्फेक्ट इन्ट्री भयो, किन भन्दा त्यो इन्ट्री हाम्रो केमा पर्यो? म्यानिपुलेसन फेजमा पर्यो है। यो कुरा चाहिँ क्लियरली बुझौँ। अब बल्ल अब हामी केमा जान्छौँ? लिक्विडिटी हन्टमा जान्छौँ है। म्यानिपुलेसन सबैलाई क्लियर भयो होला। अब हेरौँ है, लिक्विडिटी हन्ट भनेको मैले एकदम सिम्पलेस्ट वेमा भनिदिँदैछु होइन। यो अब के हुन्छ भने नर्मल कन्सेप्ट के हो, हाई हो लो हो यो होइन, अनि तपाईँको हाईबाट गयो अनि मार्केट तल आयो अनि यो फल्स ब्रेकआउट, फल्स ब्रेकआउटलाई भन्छ लिक्विडिटी हन्ट। यो थ्योरिटिकल कन्सेप्ट हो, स्मार्ट मनी कन्सेप्टको थ्योरिटिकल कन्सेप्ट हो। फल्स ब्रेकआउटलाई लिक्विडिटी हन्ट भन्छ, सिम्पल सक्यो। तर अब थाहा त छैन फेरि फल्स ब्रेकआउट हो कि रियल ब्रेकआउट हो कि होइन, के हो त यो? अब यहाँबाट यो घट्छ भन्ने कसलाई थाहा छ, यहाँबाट घटेर यो नबढाइ बढाउँदै गर्ने हो कि होइन? ओ त्यसको लागि चाहिँ हामीलाई अब म सिम्पलेस्ट वेमा लिक्विडिटी हन्ट कसरी युज गर्ने म भनिदिन्छु ल है। लो हाई नहेर्नुहोस्, प्याटर्न वाइज लो हाई नहेर्नुहोस्, क्यान्डल वाइज लो हाई हेर्नुहोस्। एकदम सिम्पलेस्ट नेपालमा होइन ट्रेडरहरूको लागि मन्थली इयरली भनेको त्यो इन्भेस्टर भयो कि पोजिसन ट्रेडर भयो, त्यो अर्कै पाटो भयो। तर हामी रियल ट्रेडर भनेको 3 महिनामा 10 देखि 20% रिटर्न खोज्ने ट्रेडरको लागि बेस्ट भनेको विकली क्यान्डलमा हेर्नुहोस्, विकली लिक्विडिटी हन्ट त्यसैमा हेर्न पर्दैन, सिम्पलेस्ट एकदम सिम्पल वे, कसैले नि भन्दैन यो कुरा। यो कुरा हजुरलाई यति सिम्पलेस्ट वेमा कसैले पनि भन्दैन, 110% ग्यारेन्टेड है। जस्तै यो हाम्रो विकको क्यान्डल भयो हैन, अर्को क्यान्डल के भयो ल हेरौँ है। विकको हाई लो छुट्याउनुहोस् जहिले पनि, यो हाई हो यो लो हो। अर्को क्यान्डल के छ? मुनि छ। बुझौँ है, यो बुझौँ एकदम मजाले बुझौँ हैन। यहाँ के छ? यो यति बढी प्रिभियस क्यान्डलको लोबाट हैन, यो नयाँ फर्म भएको क्यान्डलको बढी चाहिँ यति पोर्सन बाहिर निक्ल्यो हैन। अब अर्को फेज हेरौँ, यो फर्स्ट फेज है। अब अर्को फेज हेरौँ, सेम कुरा, यो हाई भयो यो लो भयो। यहाँनिर हाम्रो यसलाई कसरी बनाउँ भने भन्नुहोस्, अलिकति बिग्रियो है। ल यो क्यान्डलको यो रेड होस् ग्रिन होस् मतलब छैन है, त्यसकारण सेकेन्ड फेज सिम्पल सक्यो हैन। यो चाहिँ मैले तलको बनाएको छु, माथिको पनि सेम बनाउन सकिन्छ, माथि पनि बनाइदिइहालौँ फेरि हैन। एउटा यो बनाऊ, एउटा यो बनाऊ, बडी प्लस विक, यो विक भनेको बडी बिनाको फेसको हैन, स्याडो पनि भन्छ कसैले। ल हेरौँ, यति बुझ्यो भने लिक्विडिटी हन्ट क्लियर, यही हो, योभन्दा ठुलो कुरो केही पनि छैन। ल हेरौँ है, फर्स्टमा के भएको छ, हाम्रो एउटा क्यान्डल छ अनि यो क्यान्डल पछि अर्को क्यान्डलले के छ, लोलाई ब्रेक गरेर तल गएर क्लोज यहाँ भएको छ। यसलाई रेड क्यान्डल मान्ने हो भने ओपन क्लोज बढी तल छ। हेरौँ है, यो लोको हैन, यो हाम्रो यो विकली क्यान्डलको लो, यो लो भयो अनि अर्को क्यान्डलको बडी के छ, बडी क्लोज चाहिँ यो लोभन्दा मुनि छ, यति डिस्टेन्स। बडी क्लोज चाहिँ मैले भनेको राम्रोसँग सुन्नुहोस्, बडी क्लोज चाहिँ प्रिभियस क्यान्डलको लोभन्दा तल छ हैन। यो लिक्विडिटी हन्ट होइन, यो सिम्पल। यस्तै माथि पनि हैन, प्रिभियस विकको हाई छ अनि हाईभन्दा माथि बडी क्लोज भयो है, यति बढी छ, plus wick, body plus wick, यो लिक्विडिटी हन्ट होइन, कन्फ्युज नहुनु है।
अब अर्को सिनारी हेरौँ, विकली क्यान्डल भयो हैन, अनि हाम्रो के छ, यो मुनि मार्केट त गयो तर बडी क्लोज हुने बेलामा यो क्लोज होस् या यो क्लोज होस् हाम्रो त्यो मतलब छैन। यदि ग्रिन हो भने माथिको क्लोज हुन्थ्यो, रेड हो भने तल क्लोज हुन्थ्यो। तर के छ, बडी चाहिँ हाम्रो यो लोभन्दा तल हाम्रो बडी छैन, क्यान्डलको बडी यो के बडी हैन, बडी छैन, विक मात्र छ। यो के भयो, लिक्विडिटी हन्ट भयो, सिम्पल। हेरौँ है, जस्तै माथिको पनि सेम, माथि छ त, यो हाईभन्दा माथि बढी छ, यहाँ विक मात्र छ नि त। विकली क्यान्डलको, प्रिभियस विकली क्यान्डलको हैन हाई या लो भन्दा मुनि बढी छैन, विक मात्र छ भने त्यो लिक्विडिटी हन्ट भयो। यो मैले लिक्विडिटी हन्ट डिलिङ रेन्जमा भनेको थिएँ यो कुरा, त्यहाँ अलिकति सिम्पल भनेको थिएँ, आज चाहिँ अलिकति डिपली नै गएर भन्दैछु मैले, त्यही भएर राम्रोसँग बुझौँ हैन। अब विकली क्यान्डलको हाई या लोको मुनि बढी क्लोज भयो, बढी छ भने त्यो लिक्विडिटी हन्ट होइन, बढी छैन विक मात्रै छ भने त्यो लिक्विडिटी हन्ट हो। यसको अर्थ के त, सिम्पल। अब यहाँ विक भयो भनेपछि यो मार्केट तल आउने चान्स छ, यहाँ विक, अब यसरी तल विक भयो भने मार्केट माथि जाने चान्स छ। लिक्विडिटी हन्ट भनेको त्यही हो, फल्स ब्रेकआउट भयो मार्केट माथि जाने चान्स छ। यहाँ भनेको रियल ब्रेकआउट भयो, क्लोज तल छ, बढी यहाँ छ हैन, लोभन्दा मुनि बढी छ, क्लोज छ भनेपछि मार्केट अब के भयो, यहाँ तलै जाने चान्स भयो। अब यही कुरो बढी माथि क्लोज भएको भए, यो लोभन्दा माथि क्लोज भएको भए माथि जाने चान्स हुन्थ्यो हैन, लिक्विडिटी यहाँ मुनिको हन्ट भयो। अनि यहाँ चाहिँ के भयो, बढी नै तल क्लोज छ, लोभन्दा तल क्लोज छ, त्यही भएर तल जाने चान्स छ, सक्यो। यो हाम्रो के भयो, लिक्विडिटी हन्ट। ल हेर्ने यसरी नै हो। अब तपाईँले जे हाई लो बनाउनुहुन्छ सबै यहीभित्र पर्छ, सक्यो है। यसलाई चार्टमा हेरौँ ल। अब त्यही भएर मैले म्यानिपुलेसनसँग किन भने भन्दाखेरि क्यान्डलको हैन, जस्तै यो रेड क्यान्डल हुन्थ्यो भने यो म्यानिपुलेसन फेज भयो, यो बाई क्यान्डल हुन्थ्यो भने यो म्यानिपुलेसन फेज भयो, विक चाहिँ हजुरको म्यानिपुलेसन फेज हो। अनि त्यही विक फेरि लोभन्दा माथि हैन, यो लोभन्दा तल विक मात्र छ, बढी छैन भने लिक्विडिटी हन्ट भयो। यो लोभन्दा मुनि बढी छ भने यो लिक्विडिटी हन्ट भएन। लिक्विडिटी हन्ट भनेको जहिले पनि फल्स ब्रेकआउट हो। अनि यहाँ लिक्विडिटी हन्ट छ भनेपछि के भयो, मार्केट माथि जाने चान्स छ। लिक्विडिटी हन्ट छैन भनेपछि मार्केट तल आउने चान्स छ, सक्यो है। यो कुरालाई चार्टमा हेरौँ। त्यही भएर मैले म्यानिपुलेसनसँग किन कम्पेयर गरेँ, दुइटै विकसँग रिलेटेड छ कि, म्यानिपुलेसन पनि विकसँग छ, लिक्विडिटी हन्ट पनि विकसँग छ, त्यसकारण है। क्लियरली बुझौँ। ल हेरौँ अब के गरौँ, विकलीको हेरौँ है। ल अब आफै हेर्नुहोस्, अब भयो हैन, सक्यो, मैले भन्ने पर्ने कुराहरू भनिसकेँ। जस्तै यो हाम्रो ग्रिन क्यान्डल थियो, अब ब्रसै युज गरौँ यहाँ चाहिँ अलिकति जुम गर्नुपर्छ है भन्नु, अलिकति जुम गरौँ है, क्लियरली देखिन्छ। ल यो हरियो क्यान्डल है, लो यहाँ छ, हाई यहाँ छ, मार्केट माथि गयो हेरौँ है, अनि के भयो, क्लोज कहाँ भयो, रेडको क्लोज भनेको तल हो कि माथि, ओपन क्लोज तल भनेपछि यो हाईभन्दा मुनि बढी क्लोज छ, माथि बढी छ, हाईभन्दा माथि विक मात्र छ, के भयो, लिक्विडिटी हन्ट भयो भनेपछि मार्केट तल आउने चान्स छ, सिद्धियो हैन। सेम तल कुरा, यो रेड क्यान्डलको लो यो भयो, हाई यो भयो हैन। अब मार्केट के भयो यहाँ, विक बन्यो, लोभन्दा मुनि बढी छ छैन, ओपन क्लोज हेरौँ न आउँछ, विक छ भनेपछि अब के भयो मार्केट, यहाँ लिक्विडिटी हन्ट भयो भनेपछि मार्केट के छ, माथि जाने चान्स छ। कतिको त हिजो र आज घट्दैमा अब त होस होस उडिसक्यो, तर रियल कुरो त त्यस्ता मान्छेलाई मार्केटबाट निकाल्नको लागि यो खेल हुन्छ मार्केटमा हैन। जे सोच्यो त्यही भयो भने त सबैले कमाइहाल्थ्यो नि। फेरि यहाँ त जसै निकाल्नै छ ट्रेडरहरूलाई, लात हानेर निकाल्न छ सिप ग्याङलाई, ट्रेडर भन्दा सिप ग्याङलाई, भेडो ग्याङलाई हैन। ल हेरौँ, भनेपछि सिम्पल तरिकाले बुझ्यो। अब म्यानिपुलेसन भनेको के भयो, जस्तै यही क्यान्डल हेरौँ है, यो हप्ता हजुरको के थियो, बायस के चाहिँ ग्रिन थियो, बुलिस थियो, ओपन यहाँ भयो, यहाँ हेरौँ है राम्रोसँग, यहाँ ओपन यहाँ भयो, यसलाई पनि ब्रसै युज गरौँ, त्यो डिलिट गरौँ पहिला होइन, ल हेरौँ है, यही क्यान्डल हेरौँ है। यो हाम्रो ओपन हो, यो हाम्रो क्लोज हो, क्लियरली ओपन हो क्लोज हो। अब ओपन भएपछि मार्केट कहाँ छ? तल आएको छ नि त। तर हजुरको के थियो यो विक? ग्रिन थियो सपोज है, ग्रिन थियो भने अब हजुर के छ, मार्केट तल आउँदाखेरि किन्नु भयो, अनि यो विकमा किन्दाखेरि हजुरको अब के भयो, मार्केट क्लोज यहाँ भयो, फाइदा कति भयो यहाँ? एक हप्तामै राम्रै फाइदा भयो त। म्यानिपुलेसन फेजमा किन्न सक्यो भने विकली बायस चाहिँ क्लियर हुनु पऱ्यो पहिला होइन। जस्तै यो विक हजुरको ग्रिन क्लोज हुन्छ भन्ने छ अहिले रिसेन्ट विक ल भने अहिले यसले यहाँ किनिसकेको भएर यो ग्रिन क्लोज हुने भने कति फाइदा हुन्छ। त्यही भएर तल आउँदाखेरि किन डराउन भएन, बायस क्लियर छ भने। खास गर्ने त यही हो, बायस क्लियर छ भने यो हप्ता माथिको बायस क्लियर छ भने त्यो आइतबार या सोमबार हुन्छ नि जुन त्यो एक दिन चाहिँ तल आइदियोस् भनेर कुर्नुहोस्। फेरि त्यो एक दिन तल आउँदैमा त आत्तिने होइन, त्यो त मैले भने नि म्यानिपुलेसन फेजको बेस्ट इन्ट्री हो। अब जस्तै यो क्यान्डल ग्रिनमा क्लोज भयो भने यहाँ इन्ट्री गर्नलाई कस्तो मजाको फाइदा भयो, एक हप्तामै 3 दिनमा सेयर आउँछ, अर्को हप्ता बेच्दै हुन्छ, यदि टेक प्रफिट त्यो अनुसार हानेछ, अब त के छ भने रिस्क टु रिवार्ड मिलेको छ भने होइन। ल म्यानिपुलेसन फेज पनि यो हो, लिक्विड हन्टको कुरा पनि यही हो, क्यान्डलमा हेर्ने सक्यो, केही पनि छैन होइन। जस्तै हामीले अब धेरै नै भेटिन्छ, जस्तै यहाँ हेर्ने यो क्यान्डलको हाई लो, हाईमाथि क्लोज भयो बढी भनेपछि यो लिक्विडिटी हन्ट रहेछ त, रहन्छ नि त, भनेपछि मार्केट कहाँ गयो? माथि गयो। सिम्पल लिक्विडिटी हन्ट योभन्दा धेरै केही पनि होइन। ती वाइएट कुराहरू जति रिसर्च गर्यो त्यति नै आफ्नो दिमागमा त्यो कन्फ्युजन मात्रै क्रिएट हुन्छ। त्यो जति सक्दो आफ्नो एनालाइसिसलाई सिम्पल राख्ने हो कि, त्यही मैले सिम्पलेस्ट वेमा डेलिभर गर्न प्र्याक्टिस गरेको कारण यही हो, ताकि हजुरलाई कन्फ्युजन नहोस्। कन्फ्युजन त बुकहरूले गराएको छ, अरू ट्रेनरहरूले गराएकै छन्, 10वटा ट्रेनर हेर्नुहुन्छ 10 थरी कुरा भन्छ होइन। त्यसकारण मेरो ट्रेनिङ हेर्नेजेलसम्म, मेरो सेसन हेरुन्जेलसम्म अहिलेलाई अरू एटलिस्ट 1-2 महिना स्टप गर्नुहोस्, मैले भनेको कुरा नोट गर्नुहोस्। मैले अरू ट्रेनर खत्तम भनेको होइन, हेर्नु होला पछि हजुरको छन् बेस्ट पनि होलान्, तर एटलिस्ट फेरि त्यो धेरैको हेर्दाखेरि धेरै कन्फ्युजन हुन्छ। अहिलेलाई मलाई मात्र फलो गरेर 1-2 महिना हेर्नुहोस्, एनालाइसिस गर्नुहोस्, सिक्नुहोस्, अनि दुई तिनवटा ट्रेड लिनुहोस्, अनि के हुन्छ अनि त्यो पछि फेरि हजुरको कुन ट्रेनर छ गएर फलो गर्दा हुन्छ। फेरि मैले म मात्रै खतरा, मलाई मात्रै फलो गर्नुपर्छ भनेर चाहिँ होइन, फेरि त्यो चाहिँ क्लियर हो, कन्फ्युजन फेरि नबढोस् भनेर जसलाई फलो गर्नुहुन्छ हजुरको दिमागले एउटा प्याटर्न सेट गर्छ अनि लिङ्क गर्छ, डट कनेक्सन के। मैले पहिला भनेको भिडियो अहिले भनेको भिडियो सबै डट कनेक्ट हुँदै जान्छ। अब बिचमा अरू 10वटा ल यो स्टकको भिडियो यो स्टकको भनेर त्यो एउटाले हाल्यो नि, त्यही हेर्न थाल्नु भने दिमाग भड्क्यो। अब आजको भिडियो भोलि कनेक्ट गर्नै सक्नुहुन्न क्या, यदि बिचमा तिनवटा ट्रेनरको अब ल आज मैले यो किनेँ यो वाच लिस्टमा छ भन्ने भिडियो हेर्नुभयो भने आजको मेरो भिडियो र भोलिको भिडियोमा हजुरले कनेक्ट गर्नै सक्नुहुन्न। अनि कसरी इम्प्रुभमेन्ट आउँछ त, सिकेर मात्र त हुँदैन, त्यसलाई जस्तो सिकायो त्यो अनुसार इम्प्लिमेन्ट नै गर्न जान्नु पऱ्यो नि त है। त्यसकारण ल भनेपछि अब नेप्सेको हेरौँ है त, अब एनालाइसिसतिर जाउँ। आज एउटा स्टक पनि भन्छु भनेको छु होइन। ल हेरौँ, पहिला बुझौँ मार्केटमा के हुँदैछ, त्यो हटाइदिउँ है। मैले भनेको थिएँ मार्केट स्ट्रक्चर सिफ्ट होइन, मार्केट स्ट्रक्चर सिफ्ट भएर हजुरको यदि फिपबाट हेर्ने हो भने, अहिले म 1H मा गइनँ किनभने यो पहिल्यै एनालाइसिस गरिसकेको होइन। फिप रिट्रेसमेन्टमा जाने हो भने हजुरको के छ यो हरियो भनेपछि 62 को लाइनमा 62 लाइनलाई टेस्ट गरेर माथि फर्केको छ भनेको डिस्काउन्ट जोन 50 भन्दा मुनि, 50 भन्दा मुनि डिस्काउन्ट जोनमा आएर माथि तानिन खोजेको जस्तो देखिएको छ हैन। किन्ने भनेको त त्यो के अरे नेपालकोमा चाहिँ खास यो कुरा बस्ने चाहिँ होइन, अहिले चाहिँ यसरी आयो किन भन्दा प्रायः मार्केट साइज सिफ्ट हुने बित्तिकै माथि जान्छ, तर यस्तो आयो भन्दा झन् बेस्ट अपर्च्युनिटी हो त। डिस्काउन्ट जोनमा आइदियो, मार्केट साइज सिफ्ट भयो अनि डिस्काउन्ट जोनमा आयो अनि अब माथि जाला जस्तो देखिएको छ हैन। त्यसकारण मेरो लागि चाहिँ यो के हो, राम्रो बाइङ अपर्च्युनिटी हो। अनि मैले कसरी अब अस्ति नै सिकाएको जस्तो टप टर्नओभरहरू धेरै टप टर्नओभरबाट एकुमुलेटेड स्टक्सहरू कुन हो त होइन भनेको नेप्से। ल हेरौँ है, सिम्पल, मैले यो कुरा पहिल्यै भनिसकेको थिएँ। यो लोलाई नेप्सेले ब्रेक गरेर तल आएको छ। यो लो भनेको फेब्रुअरी 10 को लो, फेब्रुअरी 10 को लोलाई ब्रेक गरेर तल आएको छ।
यस्तो स्टक छान्न पर्यो जुन टप टर्नओभरमा पनि होस् र यो लोलाई ब्रेक पनि नगरोस्। नेप्सेले लो ब्रेक गरेको छ, स्टक चाहिँ हायर लोमै छ, ब्रेक गरेको छैन, अनि टप टर्नओभरमा छ। स्मार्ट मनी एकुमुलेसन मैले भनिसकेँ। त्यो हिसाबमा हेर्दाखेरि मेरो आज आयो एउटा स्टक HIDCL। यो फेरि यो कुरामा कन्फ्युजन नहुनु कि यो मैले लिएको छु त्यो देखाएको छु, म नेपालमा एक्टिभ छैन, मैले नेपालमा आफूले ट्रेड गरेर खतरा हुने होइन, मैले अरूलाई सिकाएर खतरा हुने हो नेपालको लागि चाहिँ है। त्यसकारण यो मैले यहाँ स्टक एडभर्टाइज गरेको चाहिँ होइन, फेरि मैले यसको एक किता पनि किनेको छैन। तर यो भनेको मैले एनालाइसिस गर्दाखेरि सबैले अब एउटा स्टक पनि देखाइदिनु भनेको भएर बेस्ट बाइङ अपर्च्युनिटी चाहिँ मैले यसमा देखेँ। किन? सिम्पल मेरो एनालाइसिसले भनेको होइन। फेब्रुअरी 10 मै आयो, फेब्रुअरी 10 को लो हेरौँ, ब्रस युज गरौँ है। ल हेरौँ, फेब्रुअरी 10 को लोलाई ब्रेक गरेको छ छैन, ब्रेक नगरिकन माथि गएको छ। नेप्सेले फेब्रुअरी 10 को लोलाई ब्रेक गरेर माथि गएको थियो मार्केट सिफ्ट भनेपछि यो के हुँदैछ यहाँ, यो स्टकको एकुमुलेसन हुँदैछ, क्लियरली देखियो होइन। अनि अब मैले हिजो सिकाएको कन्सेप्टहरू पनि बुझौँ होइन। जस्तै हामीले यदि यहाँ इन्ट्री लियौँ भने, ल यहाँ इन्ट्री लियौँ भने यो हाम्रो हजुरको इन्टरमिडिएट टर्म हाइलोमा इन्ट्री हो कि लङ टर्मको हाइलोमा इन्ट्री हो कि सर्ट टर्मको हाइलोमा इन्ट्री हो, त्यो कुरो हिजोको भिडियो बुझ्नुभएको छ भने यो छुट्याउनु पहिला। अनि त्यही किन छुट्याउनु पर्यो, त्यही हिसाबमा स्टप लस राख्नु पर्यो, त्यही हिसाबमा टेक प्रफिट राख्नु पर्यो होइन। क्लियरली हेरौँ है पहिला। जस्तै तपाईँको जसले जसरी माने पनि हुन्छ, थाहा चाहिँ हुनु पर्यो क्या। मैले भने नि जस्तै एक्जाम्पललाई लगेर मैले यो लो र यो हाईलाई लङ टर्म माने, अनि यो लो र यो हाईलाई इन्टरमिडिएट टर्म माने भनेपछि हाम्रो यो लो र यो हाई के भयो, सर्ट टर्म भयो। यसरी मान्दा नि पाइयो। अब होइन होइन, यो लो र यो हाईलाई इन्टरमिडिएट टर्म मान्नुभयो, अनि हजुरको अब यतापट्टि आएर ल अब यहाँबाट होइन यो किनभने यहाँ तल माथि आएको छ, यसलाई लङ टर्म मान्दा पनि पाइयो। तर के क्लियर हुनु पऱ्यो भने सर्ट टर्ममा लिएको छु कि इन्टरमिडिएट टर्ममा लिएको छु कि लङ टर्ममा लिएको छु। जस्तै हजुरले इन्टरमिडिएट टर्म हेरेर यहाँदेखि यहाँ फिप तानेर यो डिस्काउन्ट जोनमा लिनुभएको थियो भने स्टप लस यहाँ राखेर हुँदैन, यो कुरा चाहिँ क्लियर हुनु पहिला। यदि सर्ट टर्ममा हो भने चाहिँ स्टप लस यहाँ राख्ने हो, टेक प्रफिट धेरै माथि हुनु भयो भने इन्टरमिडिएट टर्मको हाई भने सर्ट टर्म यो मान्ने र इन्टरमिडिएट टर्म यो मान्ने हो भने हाई यो भयो, यो हाईभन्दा माथि चाहिँ 20% छोड्न त पाइयो, तर 80% बेचेर निक्लिसक्नु पऱ्यो योभन्दा अगाडि नै। योभन्दा अगाडि फेयर भ्यालु ग्याप कहाँनिर छ? टेक प्रफिट मैले भनेको थिएँ यहाँ छ फेयर भ्यालु ग्याप, यिनीहरू त छुट्याउनु सक्नुहुन्छ होला, हरेक भिडियोमा जुम गर्दै देखाउनु त पर्दैन होला यो पक्कै नै होइन। यो फेयर भ्यालु ग्याप यहाँ छ, मार्केट स्ट्रक्चर सिफ्ट भनेको यसको भइसकेको छ। मार्केट स्ट्रक्चर सिफ्ट भएर हजुरको डिस्काउन्ट जोन भनेको लगभग 50को लेभलमा आएर फेरि मार्केट माथि जाँदैछ होइन। अनि हामी सर्ट टर्ममा छौँ भने सर्ट टर्म लो मानेर किनेको छौँ भने स्टप लस यहाँ आउने भयो, टेक प्रफिट यहाँ आउने भयो, 1:1.52 कति हुन्छ होइन। यो चाहिँ मेरो के भयो आजको बेस्ट बाइङ अपर्च्युनिटी भयो। स्टकमा मैले भनिहालेँ होइन, धेरै डिप एनालाइसिस गर्न पर्दैन, तर हेर्न चाहिँ पर्यो। जस्तै मैले फेयर भ्यालु ग्याप टेक प्रफिटको लागि हेर्न पर्यो, स्टप लस हेर्न पर्यो होइन। तपाईँको अनि अर्को कुरा भनेको यो मार्केट स्ट्रक्चर सिफ्ट त्यो पनि हेरेँ होइन, हरेक यो हरेक कुराहरू। अनि अब नेप्से के भएको छ, मार्केट सिफ्ट भएको छ, फेब्रुअरी 10 को लोलाई ब्रेक गरेर मार्केट सिफ्ट भएको छ, यो स्टक ब्रेक गरेको छैन, अनि टप टर्नओभरमा छ होइन। अनि अब अर्को कुरा भनेको यसमा अब हामीले विकली पनि हेरौँ। ल हेरौँ लिक्विडिटी हन्ट, यो कन्सेप्ट चाहिँ बुझौँ है। यति सिम्पलेस्ट वेमा कसैले हजुरलाई जिन्दगी भन्नेवाला छैन, अब त्यही भएर यो बुझ्नु भएन भने बुझ्नु भएन कि लिक्विडिटी हन्टको कुरा कहाँ छ यहाँ है। यो कुरा पनि यो स्टक चाहिँ मेरो बेस्ट लिस्टमा किन पऱ्यो भन्दाखेरि यहाँ हेरौँ, यसलाई पनि ब्रसै युज गरौँ अहिले। तपाईँको यो रेड क्यान्डल हेरौँ है, म जुम गर्छु अहिले भन्नु। ल यो रेड क्यान्डल भयो विकली है, लिक्विडिटी हन्ट जहिले पनि विकलीमा हेरौँ। रेड क्यान्डल भयो, मार्केट ब्रेक गरेर अनि माथि क्लोज भयो, यो क्यान्डलको लोको मुनि बढी छ छैन भनेपछि लिक्विडिटी हन्ट भयो, मार्केट कहाँ छ अब जाने चान्स माथि छ। सिम्पल लिक्विडिटी हन्ट कन्सेप्ट यति मजा लगाउन सकिन्छ कि यस्तो राम्रो कन्फर्मेसन दिन्छ है। यसरी चाहिँ होइन। अब म्यानिपुलेसन एकुमुलेसन भनेको मैले भनिहालेँ। अब यो हप्ता यदि यो बुलिस क्लोज हुन्थ्यो र हजुरले यहाँ मुनि इन्ट्री गरेको भए लिक्विडिटी हन्ट पनि छ, सर्ट टर्म हाइलो पनि हेरियो होइन। अब यहाँ हेर्नुपर्ने अरू पनि छन्, सबै कुरा लगाएर हेर्ने हो होइन। यो मार्केट स्टक सिट पनि हेरियो, फिबको यो डिस्काउन्ट जोन र प्रिमियम जोनहरू पनि हेरियो होइन, धेरै कुरा हेरियो। नेप्सेमा त आफ्नो एनालाइसिस छँदैछ, सबैले चाहिँ यसलाई अहिले कन्फर्मेसन दिइरहेको छ। अब यसको मतलब घर खेतै बेचेर हाल्नु चाहिँ भनेको छैन। फेरि मैले यो मेरो बेस्ट वाच लिस्टमा थियो होइन, बाइङ अपर्च्युनिटीलाई मैले राम्रो देखेँ, त्यही भएर हजुरको लागि रिसर्च गरिदिएको मात्रै हो। मैले आफू लिएको छैन, आफूले लिनुभन्दा अगाडि राम्रोसँग एनालाइसिस गरौँ। कसैको लागि यो बियरिस छ भने नलिउँ, किनभने म नै 100% त होइन, ट्रेड बिग्रिन सक्छ, तर प्रोबेबिलिटीको कुरा हेर्ने हो। यस्तै लिँदाखेरि होइन, मैले 10 चोटि लिँदाखेरि 7-8 चोटि मिल्छ, त्यो हो कुरा। 6-7 चोटि 7-8 चोटि मिल्छ। अब यही मिल्न पर्छ भन्ने छैन, तर स्ट्राटेजी मैले होला जे जे सिकाएँ त्यो लगाएर हेर्नुहोस् त, हजुरको लागि पनि बाइङ देखिन्छ त्यो त। होइन बेरिस देखियो भने ठिक छ, त्यही अनुसार एक्ट गर्नु होला है। ल यति भन्दै आजको भिडियो पनि लामो नबनाउँ। सायद मैले भन्नुपर्ने कुरा क्लियरली भने, अब बुझ्नु भएन भने फेरि दोहोऱ्याएर हेर्नुहोस्। अब एउटै भिडियो तिनचोटि एउटै टपिकमा बनाउनु चाहिँ त्यो पनि हामीलाई पनि मजा आउँदैन, दुईचोटिसम्म चाहिँ ठिक छ होइन। यो भिडियो मैले अर्को पनि बनाइसकेको थिएँ, liquidity hunt and dealing range भनेर, सायद पहिलो भिडियो हो मेरो। अनि आज यो भिडियो बनाएँ, सायद मैले हजुरलाई क्लियरली दिएँ होला होइन। यो नि बुझ्नु भएन भने त अलि केही नै बुझ्नुहुन्न, यो अलि ट्रेडिङै बुझ्नुहुन्न, त्यति मलाई कन्फिडेन्स छ। यति सिम्पलेस्टमा भनेको नबुझ्नेले के बुझ्ला त नि। त्यसकारण राम्रोसँग भिडियो हेर्नुहोस्, आफू पनि एनालाइसिस गर्नुहोस्। ल एउटा स्टक पनि एनालाइसिस गरेर देखाइदिएँ। ल आजको भिडियो यहीँ टुङ्ग्यौँ, अर्को भिडियो फेरि लिएर आउनेछु। धन्यवाद।